आदरणीय दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ यो हो नेपाल, यो हो नेपाली अभियानका अध्यक्ष श्री एसएस कुमार। अनि उहाँले अहिले यो अनौठो फल खाइराख्नु भएको छ। अर्को यो फलको नाम चाहिँ मलाई अलिकति आएन भन्नुलाई, उहाँले खाइराख्नु भएको छ। अनि यो फल तपाईँले खानुको कारण चाहिँ के हो, मुख्य कारण चाहिँ के हो? यो फललाई तपाईँ यति धेरै माया किन गर्नुहुन्छ?
यो फलमा धेरै किसिमको भिटामिनहरू पाउँछ। यो मैले खाइसकेँ, यसको कोया हो होइन, त्यही हो। यसको कोयामा पनि यो हाम्रो शरीरलाई चाहिने शक्तिहरू हुन्छ क्या, भिटामिन भन्छ। विभिन्न किसिमको शक्ति भन्नाले क्याल्सियम, मिनरल्स, फस्फोरस, ओमेगा 3 पनि पाउँछ है। यहाँ माछामा पाउँछ भन्छ, तर यस फलमा पाउँछ। तर यसको नाम चाहिँ यो हर्रा बर्रा ग्रुपमा पर्छ। यसको नाम चाहिँ हामीले भुल्यौँ, पछि दिउँला। यो हर्रा बर्राको ग्रुपकै हो, तर हर्रा बर्रा भन्दा यहाँ धेरै किसिमको मिनरल्सहरू पाउँछ। मिनरल्स भन्नाले धेरै किसिमको तत्त्वहरू के, हाम्रो शरीरलाई चाहिने तत्त्व, विशेष गरिकन किडनी, मृगौला, किडनी र मृगौला एउटै हो, मृगौला अनि कलेजो, मुटु, फोक्सो, हाम्रो दिमाग, पेटलाई यसले चाहिँ यसको खानाले हाम्रो शरीरको अङ्गहरूलाई राम्रो गर्छ। आँखालाई पनि, आँखाको तेज पनि बढाउँछ यसले। र यो अहिले सिजनेबल हो कि अहिले यसको सिजन हो। र कुनै पनि फलफुलहरू खाँदा हामीले यो सिजनेबलहरू खानुपर्छ क्या, कुन सिजनमा फलेको छ त्यो अनुसार। हामीले त्यो बाह्रैमास स्याउ खाने, सुन्तला खाने होइन, यो स्याउ सुन्तला पनि सिजनमा खाने हो। जस्तै अब नस्पति स्याउहरू कहिले पाक्छ, भदौ असोजमा पाक्छ होला। अब अहिले सिजनेबल हो खास होला स्याउ, तर सुन्तलाको चाहिँ होइन। तर यसको चाहिँ सिजन अहिले है, अस्ति अहिले यहाँ अहिले सेप्टेम्बर हो, यो जुलाई अगस्त सेप्टेम्बरदेखि यो फली, यो यसको फल चाहिँ फागुनसम्म रहन्छ। जब पाक्छ अनि आफै पनि झर्छ अनि टिपे पनि हुन्छ। यो हामीले आफै फलेर झरेर हामीले यसरी खाएको, हामीले दिनै पछि यो साथीसँग खान्छौँ, साथीसँग। त्यसले गर्दाखेरि तपाईँहरूले पनि तपाईँको ठाउँमा छ भने यसलाई मलेदो भन्छ क्या, मलेदो नेपालीमा मलेदो।
नेपालमा मलेदो भन्छ यसलाई?
अँ, यो मलेदै हो, मैले सम्झेँ। यो चाहिँ तपाईँहरूले पनि खानु होला। तर विशेष गरी हामी चाहिँ अहिले मुगलानमा छौँ, मुगलानमा पाइन्छ प्रायः, र तराई ठाउँमा पाइन्छ, पहाडतिर पाउँछ, पहाडको पनि बेसीतिर पाउँछ, अलिकति गर्मी ठाउँतिर पाउँछ। अब हामी त अलिक यो आफ्नो मुगलान पनि मरुभूमि छ, यो समुद्रको किनारमा, यो समुद्रको साइडमा हुने फलहरू एकदम राम्रो चिज हो है त। अनि हामी चाहिँ यो यस्तो एभरग्रिन जङ्गलमा छौँ। यो रुखको नाम थाहा छैन, तर यो रुखको जहिले पनि हरियाली हुन्छ। यो पात झर्दैछ पलाउँदैछ, झर्दैछ पलाउँदैछ हुन्छ है। अनि यसको घाँस बाख्रा भेडा बाहेक अरूले खाँदैन, किनभने बाख्रा भेडाले बनमारा के अरे यो तितेपाती खाने भएकोले यो पनि तितो तितै हुन्छ। त्यसले हाम्रोतिर पनि यो लगेर रोप्नुपर्ने हुन्छ। सायद यो हाम्रो कृषि विभागतिर पाउँछ होला यसको बिउ पनि, हामीले पनि लाँदैछौँ यसको बिउ। यसो भ्युज देखाउँ न यसको कस्तो यसो। त्यसले गर्दा यो एभरग्रिन रुखलाई चाहिँ हामीले लाउने कोसिस गरौँ र सिजनेबल फलहरू खाने कोसिस गर्दाखेरि हामीले खाएको डम्पिङ साइटमा परिणत हुँदैन। किनभने अहिले स्याउ खायो भने डम्पिङ साइट जस्तै हो, केरा खाँदा हुन्छ होइन, सिजनेबल हो। अनि स्याउ सुन्तला यो जति पनि हुन्छ नि फलफुलहरू, अब त्यो फ्रिज गरेको चिज चाहिँ नखाए पनि हुन्छ। र सिजनमा फलेको सिजनमा पाकेको खाँदा चाहिँ राम्रै हुन्छ है त। अब यो पनि म खाँदैछु, यो मलेदो पनि म खाँदैछु। यस्तो रातो पनि हुन्छ। कलेजो र मृगौलाले एकदम राम्रो गर्छ, पेटलाई पनि राम्रो हुन्छ।
यसको रुख पनि खास देखाउनु पर्ने साथीहरूलाई। भोलि चाहिँ रुखको मुनि नै यसको फोटो खिच्नु, भिडियो फोटो खिच्नुपर्छ। ल ओके, बाई बाई। हामी जान्छौँ, जसो छौँ सबैजना सन्चै खुसी रहौँ। बाई।